Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 6615 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास र यससँग सम्बन्धित मुद्दामा दैनिक जसो बहस, छलफल र विभिन्न सामग्री यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला दसैँको चटारो छ। दसैँमा घर कहिले जाने भन्ने निर्क्योल जति बेला टिकट मिल्छ त्यति बेला गर्ने अवस्था बनेको छ। यति असहज अवस्था र अस्तव्यस्त अवस्था छ, जसले गर्दा धेरै उपत्यकावासीहरू यति बेला समस्याग्रस्त अवस्थामा छ। दसैँ मात्र नभई अरू बेलामा पनि यातायात क्षेत्रका विभिन्न समस्याहरू देखिँदै आएका छन् र आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा नेपालकै सबैभन्दा धेरै लगानी र निजी क्षेत्रको मात्रै प्रभुत्व रहेको, अरबौँको लगानी रहेको त्यो क्षेत्र यातायात क्षेत्रको विषयमा आज हामी जोड्दैछौँ। आज हामीसँग नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घका सभापति योगेन्द्रनाथ कर्माचार्य आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ त पूर्व राष्ट्रिय यातायात व्यवसायी महासङ्घको अध्यक्ष पनि र अहिले यो नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घको भर्खरै पोखरामा अधिवेशन सकेर काठमाडौँ आइपुग्नु भएको छ। यहाँको पहलमा यो नेपाल राष्ट्रिय यातायात व्यवसायी सङ्घ खुलेको छ। हुन त 72 सालमै यसको दर्ता भए पनि विधिवत रूपमा औपचारिक रूपमा पहिलो महाधिवेशन यहाँले सक्नु भएको छ। कस्तो रह्यो महाधिवेशनको उत्साह?
नेपाल प्रजातान्त्रिक यातायात व्यवसायी सङ्घको गठन किन आवश्यक भयो भन्ने कुरा सबभन्दा यो प्रजातन्त्रप्रति आस्था राख्ने यातायात व्यवसायीहरू जुन प्रजातन्त्र पूर्ण उदय पश्चात लगभग लगभग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू जुन प्रजातन्त्र हिजो प्रजातन्त्र ल्याउने बेला पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थियो, त्यो 90% जस्तो यातायात व्यवसायहरू प्रजातन्त्रवादीहरू नै थियो। जब यो प्रजातन्त्र अब गणतन्त्रसम्म पुग्दाखेरि जुन तरिकाले यो चाहिँ सङ्गठित रूपमा एउटा चाहिँ यो प्रजातन्त्र आस्था राख्ने साथीहरू सङ्गठित गरेर अगाडि बढाउनु पर्नेमा पार्टीले पनि त्यसलाई दृष्टि पुऱ्याएन, नपुऱ्याउँदा अरू पार्टीहरूले सङ्गठन बनाएर अगाडि बढेको अवस्था। त्यसले मैले पनि एउटा नेपाली कङ्ग्रेसप्रति एउटा इमान्दार कार्यकर्ताको हैसियतले तर महासङ्घमा लामो 2050 सालदेखि केन्द्रको नेतृत्व गरेको व्यक्ति भएको नाताले मैले यसो विचार गरेँ, अब यो सङ्गठन मैले नै बनाउनु पर्यो, मैले नबढाई अरू साथीहरूले बनाउन जस्तो लागेन। त्यसैले मैले 13औँ राष्ट्रिय महाधिवेशनको अवसर पारेर यो फागुन 22 गते देशभरिको व्यवसायहरू प्रजातन्त्रप्रति आस्था राख्ने साथीहरू जुन काठमाडौँमा उपस्थित थियो तिनीहरूलाई भेला गरेर एउटा तटस्थ समिति गठन गर्यो।
अब समग्र देशभरिका यातायात व्यवसायीहरू करिब अघि पनि मैले जोडेँ 500को हाराहारीमा तपाईँको पोखरामा चाहिँ सहभागिता भयो। देशभरिका यातायात व्यवसायीहरूले तपाईँलाई चाहिँ अब त्यहाँ तपाईँको बन्द सत्रमा छलफल पनि भयो होला। विशेष गरी अहिलेको नेतृत्व, तपाईँ सभापति पनि चुनिनु भएको छ, नयाँ कार्य समिति पनि चुनिएको छ, अहिलेको नेतृत्वलाई दिएको जिम्मेवारी के हो त?
धेरै कुरो भएको छ तपाईँलाई, जस मेन कुरा दुईवटा कुराहरू त्यहाँ त्यो हाउसले दिएको छ माने। एउटा यो डेमोक्रेट जुन नेपाली कङ्ग्रेसको पार्टीलाई हाम्रो आफ्नो यातायात व्यवसायी जुन व्यवसायप्रति व्यवसायहरू त पार्टीप्रति आस्था भएकोलाई पार्टीलाई संरक्षण गर्ने, पार्टी बलियो गर्ने कुरा एउटा पार्ट रह्यो। त्यही पार्टीभित्र रहेर हाम्रो पीडा, हामीलाई भोगेको समस्याहरू जुन अहिले तपाईँलाई अघि बोल्ने कुरा सुरुमै धेरै कुरा राख्नुभयो नि, त्यो जुन समस्याहरू छ त्यो समस्याहरूलाई पनि पार्टीभित्र ल्याएर हामीले लबिङ गरेर निराकरण गरिदिने।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा समस्त आम दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, कर्मचारी मित्रहरू एवं सम्पूर्ण विकास प्रेमीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमीको पावन अवसरमा देशभरि रहनुभएका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ता र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, देशभरि रहेका मेरा आफन्त, शुभचिन्तक, गण्यमान्य सबै व्यक्तिहरूको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण सेयरधनी महानुभावहरू, संस्थाका ग्राहक वर्गहरू तथा कर्मचारी मित्रहरू एवं सम्पूर्ण शुभेच्छुकप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण ग्राहक महानुभावहरू, सेयरधनी महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा कर्मचारी साथीहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सिटी एक्सप्रेसको तर्फबाट विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस बडा दशैं 2074 को पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेपाल निर्माण व्यवसायी महासङ्घ तथा डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैंको सुखद उपलक्ष्यमा समस्त देशभित्र रहनुहुने र बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एसिडेलकोले यहाँहरूको यात्रालाई सहज बनाउनको निमित्त पनि हर हमेसा तपाईहरूको साथ रहिरहोस् भन्ने चाहन्छु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण डिलर, शुभेच्छुक, ग्राहक साथै शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु साथै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं 2074 को उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरू, विकासकर्मीहरू, सम्पूर्ण विकासका साझेदार लगायत सम्पूर्ण देशवासीहरूमा बडा दशैं 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा क्रियाशील श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, जसलाई मिठो खाना र राम्रो लाउनको लागि दसैँ लगायतका चाडपर्व कुर्नुपर्छ, उहाँहरूको यस वर्षको दसैँ शुभ रहोस्। उहाँहरूको समृद्धि, शान्ति र सुखको लागि देवी भगवतीले शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको शुभ विजयादशमीको उपलक्ष्यमा आर कोमल कन्स्ट्रक्सन प्रालीको अध्यक्षको तर्फबाट सम्पूर्ण देशवासी र निर्माण व्यवसायी साथीभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेको इन्सुरेन्स लिमिटेडको तर्फबाट यसका ग्राहकवर्ग, कर्मचारी साथीहरू तथा बिमा क्षेत्रका अन्य सहयोगी मित्रहरूलाई सुख, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2074 को पावन अवसरमा सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 सालको पावन अवसरमा म मिडिया इन्टरनेसनल र वित्तीय जागरण राष्ट्रिय अभियानको समग्र तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी दशैंमा हामी सबैजना गाउँमा, समाजमा भेटघाटमा व्यस्त हुन्छौँ र यो भेटघाटलाई चाहिँ हाम्रो गाउँमा र हाम्रो समाजमा कुन विकासको सम्भावना छ, कुन चिजको उत्पादनको सम्भावना छ, हाम्रो गाउँमा के फलाउन सक्छौँ, के हुन सक्छ, यी इत्यादि विषयमा बहस र अन्तर्क्रिया गरेर कम्तीमा नेपालभित्रै भएका सम्भावना र रिसोर्सलाई चाहिँ हामीले युटिलाइज गरेर हामी आफ्नै देशभित्र उद्यमी बन्ने अठोट बोकौँ र सबैजनाले चाहिँ आर्थिक विषय र वित्तीय साक्षरता, वित्तीय जनचेतनाको बारेमा बहस गरौँ, छलफल गरौँ र समृद्धिको बाटो खोजौँ। म यो विजयादशमीको पावन अवसरमा यहाँहरू सबैजनालाई यही शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तथा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको तर्फबाट समस्त ग्राहक महानुभाव, शुभेच्छुक मित्रहरू, सहकर्मी मित्रहरू तथा स्वदेश विदेशबाट हामीलाई माया गरी हौसला प्रदान गर्नुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको सुखद उपलक्ष्यमा सहरी वातावरण व्यवस्थापन समाज युमसँग आबद्ध सम्पूर्ण समुदाय, सामुदायिक संस्था, दातृ निकाय, सरकारी तथा गैर सरकारी संस्थाहरू र अन्य सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा समस्त नेपाली 2074 सालको नेपालीहरूको महान चाड विजयादशमीको शुभ अवसरमा समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर अटिजम भएका भाइ बहिनीका अभिभावक परिवार र अटिजम भएका भाइ बहिनीहरूलाई सुस्वास्थ्य, सुख र समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 सालको पावन अवसरमा सम्पूर्ण अग्रज फार्मासिस्टहरू तथा विभिन्न क्षेत्रमा कार्यरत फार्मासिस्ट तथा सहायक फार्मासिस्टहरूमा विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा विशाल एन्ड विराट कन्स्ट्रक्सन प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायीहरू तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको हिन्दूहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा नेपालमा रहनुभएर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस गालबा निर्माण सेवाका सम्पूर्ण परिवारमा सुख, शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
2074 को बडा दशैंको उपलक्ष्यमा निर्माण व्यवसाय महासङ्घको उपाध्यक्ष म मामा कन्स्ट्रक्सनको प्रोपराइटरको तर्फबाट सम्पूर्ण देशवासी तथा निर्माण व्यवसायीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा म रुकुम निर्माण व्यवसायीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको बडा दशैंको सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र याक्थुङमाङ निर्माण सेवाको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र राजनीतिक सहकर्मी मित्रहरू र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 सालको पुनित अवसरमा म र मेरो कम्पनी कन्का इन्टरनेसनल बिल्डर्स प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, अन्य मित्रहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
बडा दशैं, शुभ दीपावली, छठ, नेपाल सम्बत लगायतका जे जति यी चाडपर्वहरू, राष्ट्रिय स्तरका चाडपर्वहरू जो हाम्रो अगाडि आइरहेका छन्, ती चाडपर्वहरूले विद्यालय, समग्र विद्यालय परिवार, विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, विद्यालय परिवार।
म ओम कुमार मगर, जोरपाटी बेसीगाउँ स्थित भेनस पब्लिक स्कुलको प्रिन्सिपल। यही आउँदै गरेको बडा दशैं, तिहार, छठ पर्व र नेपाल सम्बतको पावन अवसरमा सुख, शान्ति, समृद्धिको कामना गर्दै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा हाम्रा शुभचिन्तक, हामीलाई सहयोग गर्ने, हामीलाई सरसल्लाह दिने हाम्रो डोनर एजेन्सीहरू, र हाम्रा कर्मचारी साथीहरू सम्पूर्ण हामीले जुन सेक्टरमा काम गर्छौँ उहाँ सेक्टरका मजदुर साथीहरू र सम्पूर्ण नेपालीहरू र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई दसैँको धेरै धेरै शुभकामना दिन चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा मुक्तिनाथ विकास बैंक लिमिटेडका शेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भरतराज ढकाल, प्रमुख कार्यकारी अधिकृत, मुक्तिनाथ विकास बैंक लिमिटेड। नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा ज्योति विकास बैंक लिमिटेडका शेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। कृष्ण बहादुर कुँवर, प्रमुख कार्यकारी अधिकृत, ज्योति विकास बैंक लिमिटेड। नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण रेडक्रस कर्मी, रेडक्रसमा कार्यरत कर्मचारी तथा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सञ्जीव थापा, अध्यक्ष, Nepal Red Cross Society. Devratna Dhakwa, महामन्त्री, Nepal Red Cross Society. Devendra Bahadur Pradhan, कोषाध्यक्ष, Nepal Red Cross Society. Hariprasad Neupane, उपमहामन्त्री, Nepal Red Cross Society. Dharmadatta Bidari, आर्थिक व्यवस्थापन प्रमुख, Nepal Red Cross Society. Umesh Dhakal, भूकम्प प्रतिकार्य प्रमुख, Nepal Red Cross Society. Manoj Thapa, अध्यक्ष, Nepal Red Cross Society, Bhaktapur शाखा।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
भुइँचालोपछि यति धेरै निर्माणको काम भइरहेको छ। मसँग सिप पनि छ, काम गर्न पाए त जीविका सजिलै चल्थ्यो होला, तर कहाँ सम्पर्क गर्ने होला? हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 1660 01 00019। म अर्को विषय यहाँलाई जोड्न चाहेँ। विशेष गरी अब यो यातायात व्यवसायीहरूले बिचमा पनि भोग्नुभयो र अहिले त केही सहज छ, एक वर्षका लागि भनेर गृह मन्त्रालयले सर्कुलर गरिदिएको छ र यो नवीकरणको प्रक्रिया सहज भयो। अब यो फेरि अर्को वर्ष फेरि अर्को लबिङ गर्नुपर्ने यो खालको अवस्था छ होइन। यो नवीकरणको विषयलाई चाहिँ अब तपाईँको नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घले यसलाई कसरी हेरेको छ र आफ्नो चाहिँ रणनीतिहरू कसरी अगाडि बढाउँछ?
यसमा चाहिँ सबभन्दा ठुलो कुरा यो सङ्घ संस्था दर्ता ऐन 2034 को कुरा गर्नुभयो। यो चाहिँ सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार हाम्रो देशभरिको लगभग 300 वटा संस्था दर्ता छ। अब गभर्मेन्टले जो पनि सरकारमा हुन्छ उहाँहरूले एकतर्फी मात्र बुझ्ने के। अब उहाँहरूको कुरा के भयो भने अब हाम्रो बुझाइमा अब यो संस्थाले एकाधिकार कायम गर्यो, अब यिनीहरूलाई यो संस्था दर्ता खारिज गरेर पठाउने भन्ने हलुक्का, त्यसपछिको राम्रो नराम्रो के छ भनेर थाहा छैन।
खारेज भन्दा सरकारले त कम्पनीमा जाऊ भनिरहेको छ नि।
त्यही त मैले त्यही कुरा जोड्दैछु। तर कम्पनीमा जाने कुरा ठुलो कुरा भएन। तर तपाईँ
तर कर्मचारी सर, एउटै संस्थामा एउटा समितिमा करोडौँ दशौँ बिसौँ तिसौँ करोड चाहिँ जम्मा हुन्छ। अब त्यो चाहिँ व्यवसायीका उसका लागि खर्च गरिन्छ अनि त्यो चाहिँ अब सेवामूलक भन्दा पनि नाफामूलक जस्तो देखियो भन्ने खालको सरकारको बुझाइ पनि एक अर्थमा त सही होला नि त।
त्यहाँनिर हो मैले उठाउन खोज्नु, तपाईँले उठाउनु भयो। हामीसँग पैसा छ होइन, हामीसँग पैसा भएको त्यो आम्दानी होइन क्या, त्यो दुर्घटना कोषमा छुट्टा हुन्छ। तपाईँले एउटा अहिले हामीसँग त्यो दुर्घटना कोष नभएको भए न त्यो यात्रु जुन दुर्घटना भए घाइते हुन्छ नि, त्यो न उसले घरबाट ल्याएर त्यो उपचार गर्न सक्छ, न त्यो गाडी मालिकले गरिदिन सक्छ। हामीलाई छुट्टा दुर्घटना कोष भनेर आएको हुन्छ। एउटा कैयौँ चाहिँ पचासौँ लाखसम्म खर्च भएको छ एउटा बिरामी, त्यो पैसा कहाँबाट आउँछ? त्यसैले हामी मार्केटमा तपाईँले भन्नु यहाँ म तपाईँलाई क्लियर, त्यो होइन, त्यो फरक छ, फरक छ।
त्यो त कम्पनीमा जाँदाखेरि पनि त्यो कोष त राख्न सकिन्छ, समस्या हुँदैन।
के अरे कम्पनी भनेको त अब उसले विस्तार प्रमोट गर्ने हो, एउटा भर्खर सुरु भयो भने प्रमोट कम्पनीको पनि हामीले विरोध गरेको छैन नि, प्रमोट त कम्पनी त गइरहेछ नि। त्यो यो संस्थाले जुन काम गरिरहेछ, यो संस्था खराब कसरी किन भयो भन्ने कुरा त गभर्मेन्टले चाहिँ क्वेसन मार्क गर्नु पऱ्यो नि त। यो संस्था भएन भने त्यो अहिले त त्यत्रो महँगो उपचार छ नि, त्यो कसले गरिदिन्छ? कि राज्यले कम्प्रिहेन्सिभ इन्सुरेन्स गरेर जति खर्च भए पनि राज्यले हामीले खर्च गर्न सक्छु गर्छु भन्ने हिम्मत हुनु पऱ्यो नि। त्यो त राज्यले त्यो हिम्मत पनि मैले दिएको छैन। तर अहिले हामीसँग भएको रकम सबै दुर्घटना कोषको हो नि। त अनि त्यो रकममा अहिले मार्केटमा त्यो रकममा यिनीहरूसँग यत्रो पैसा छ, यिनीहरूले चाहिँ यो मोनोपोली गर्यो भन्ने कुरा गरेको छ नि। त्यो बिल्कुल हामीसँग प्रशासनिक खर्च हुने कुरा एकदम कम छ, हामीसँग धेरै त्यत्रो भएन। तर हामीसँग भएको रकम त्यो दुर्घटना कोषको, दुर्घटना कोषमा अब हाम्रो व्यवसायले देशभरि साथीलाई भनेको छ, तपाईँहरूले यसलाई बुझाउने कोसिस गर्नुहोस्।
यहाँले असाध्यै अमूल्य समय दिनुभयो र विशेष गरी यहाँले यो अधिकार सम्पन्न प्राधिकरण का कुरा 50 सालदेखि उठाउँदै आउनु भएको छ, त्यो पनि अगाडि बढाउने कुरा गर्नुभएको छ भने नवीकरणको कुरालाई पनि जोड दिनुभयो र दसैँको कुरा सँगसँगै यो चाहिँ चालक सहचालकको व्यवहारमा परिवर्तन ल्याउनका लागि सरकारले नै इन्स्टिट्युट बनाउने कुरा यहाँले राख्नुभयो। यो महत्त्वपूर्ण विचार र यहाँको यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यो डेभलपमेन्ट फोरम र शिवजीलाई पनि।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम डेभलपमेन्ट फोरममा नेपाल प्रजातान्त्रिक राष्ट्रिय यातायात व्यवसायी सङ्घका नवनिर्वाचित सभापति योगेन्द्रनाथ कर्माचार्यज्यूसँग। यो सँगै आजको हाम्रो छलफल यति नै। आजका हाम्रो अतिथि योगेन्द्रनाथ कर्माचार्य, म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। भोलि फेरि पुनः नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।